Hello everyone, welcome back to the Annapurna Base Camp. अनि म चाहिँ आइपुगिसकेँ। आज चाहिँ दादाहरू अन्नपूर्ण बेस क्याम्प जाँदैछन्। For ABC, A for आमा एङ्ग्री प्रसाद।
यो प्रसाद।
हामी यहाँबाट आएको। Okay then
You just need to pay me though.
Tired. अब यहाँ एकछिन बस्ने।
Kali bye.
गोरे दाई एन्ड काले भाइ।
Bye.
यो भ्यू देखाउन आएको हो क्या म, सही छैन त यहाँ। यो मैले त लास्ट रमाइलो लागिरहेको यार। आइपुग्यो।
Happy birthday यार आयुष यार, happy birthday.
Happy birthday. सबसे बढी गाडी त्यो अगाडिको मान्छे हो।
अहिले मिलेन क्या हो?
सानो बच्चा देखा नि आइपुगिसकेको। Good morning होइन,
Welcome to my vlog. Welcome to my vlog.
Welcome to my vlog होइन।
जस यति चाहिँ भन्छन्, अरू नभने पनि। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 7 बज्यो। गाडी नभए नि अघि हामीले घडी हेरिसकेका छौँ। अनि यहाँ के गर्दैछौँ भन्दा यहाँ चाहिँ चट्ट लगाएर ब्रेकफास्ट हुनेवाला छ हाम्रो। अनि त्यसपछि अर्को भने चाहिँ हाम्रो फोन चार्ज हुने कार्य चल्दै थियो भर्खरसम्म, किनकि यहाँ रुमतिर चार्ज गर्ने व्यवस्था छैन रहेछ। एबिसीमा चाहिँ पैसा पर्दो रहेछ, किनकि त्यहाँ चाहिँ सोलरले चलाइँदो रहेछ बत्ती भन्ने चिज पनि। अनि त्यही भएर तातो पानी, वाइफाई, बत्ती सबको पैसा पर्दो रहेछ त्यहाँ चाहिँ। यो यहाँ चाहिँ यो प्राइभेट हाइड्रो पावर रहेछ, छोमरुङको हाइड्रो पावर रहेछ त्यो। त्यो भएर चाहिँ यतातिर चाहिँ बत्ती छ, त्यही भएर यहाँसम्म चाहिँ सेफली आउन सक्नुहुन्छ। ब्रेकफास्ट आयो ल, ट्याक्क चिया आउनु बाँकी हो दाइ। बास आयो ल। मर्निङ डाइट यस्तो गरेर देखाउने हो नि त। त्यही खाऊ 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 न खाऊ। अब हामी ब्रेकफास्ट खाएर भेट्छौँ। ल हस्, धन्यवाद, thank you, नमस्ते नमस्ते। Good morning from bamboo. अनि मैले खास मेरो भिडियो देखाउनु लागेन, मैले ऊ त्यो टप देखाउनु लाग्यो। ऊ त्यो ठ्याक्क घाम टल्क्यावाला टप छ नि त्यो, त्योवाला चाहिँ देखाउनु लाग्यो। कस्तो मजाले टल्क्या, हामी भोलि त्यहीँ जाने हो जस्तो लाग्यो मेरो विचारमा। एकदम पुरै त्यस्तो चिसो पनि छैन अहिलेसम्म चाहिँ, तर मलाई अलिअलि चिसोले चाहिँ भेटाइसक्यो होइन। अनि त्यसपछि यदि तपाईँहरू एबिसी आउँदै हुनुहुन्छ भने चाहिँ अहिलेको टाइममा चाहिँ ट्याक्क त्यो सुज क्राम्पर कि समथिङ त्यो XYZ त्यो लाएर चाहिँ आउनै पर्ने रहेछ। We are already set to trek now. अनि त्यसपछि हामी जाने बाटो चाहिँ यो हो खास चाहिँ। अनि त्यसपछि हाम्रो यहाँ पूजन छ यहाँ हे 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 गरेर हाँस्दै रेडी हो, कहाँ पुग्ने आज?
रेडी हो नि दाइ, लेसको एमबिसी जाने हो नि।
अनि एउटा चाहिँ ऊ त्यहाँभित्र यहाँभित्र फोन थिच्दै कहाँ पुग्ने, कहाँ पुग्ने,
Hello guys, good morning. आज हामी एमबिसी पुग्छौँ।
पक्का हो?
स्योर।
ल अब टार्गेट एमबिसीको छ, तर हामी हिँड्यौँ।
टार्गेट एमबिसी।
जिन्दै जिन्दै लक लगाएको नि, त्यो एउटा लकको पिर गर्नुहुन्छ। जाउँ केटा हो, उक्ल्यौँ चुइक्का चुई। सुरुमा त यत्तिकै जोस त आउँछ, फेरि सुरुमा चाहिँ यही जोसवाला अन्तिमसम्म नि आयो भने चाहिँ सजिलो हो, नत्र चाहिँ सकिँदैन। कहाँ हो यो? माथि माथि रहेछ क्या आनन्दको। फेरि यहाँ पनि यो चाहिँ पुरै ब्याम्बो एरिया हो यो चाहिँ। यताबाट ए वे टु एबिसी, यहाँ चाहिँ यसरी ठाउँ ठाउँमा यसरी नि दिएको छ है।
निकाल्दो रहेछ यहाँ।
अनि हिजोको रुटमा चाहिँ त्यस्तो खासै त्यो यस्तो हेर्न अनि त्यसपछि हिँड्न नि अलि मजा आउने खाले ट्रेल थिएन। अनि आज चाहिँ अलि मजाको ट्रेल छ भन्ने जस्तो लाग्यो। यसो हेर्दाखेरि त्यो खोलाको पुलहरू यिनीहरू त लास्टै भाइरल चिज हो नि त नि। हो त्योभन्दा अगाडि त पानी भन्ने नै थिएन हौ, त्यो पुलहरू त धेरै भेट्यो त्यस्तो पुल, तर पानी चाहिँ थिएन। तर अब चाहिँ आज चाहिँ भेट्यो लागि भन्ने आश छ, भोलि भेटिन पनि सक्छ फेरि त्यो कुरा चाहिँ। हिजो हामी आमासँगै बसेको थियौँ। ए
लु हिँड्नु है बाबु,
हिँड्नु आमा हिँड्नु,
सकेन हौ हिँड।
सँगै जाने नि, हामी चाहिँ कहाँ हिँड्न सक्छौँ त आमा। हामी अहिले कहाँ आइपुग्यो भन्दाखेरि दोभान आइपुग्यौँ, जुन चाहिँ 2505 मिटर हाइटमा छ समुद्र सतहबाट होइन। ए welcome to Doban है, welcome to Doban. त्यस ओल्ड लिङ्कले चाहिँ यहाँ धेरै उ गरेर रहेछ यो रुटमा चाहिँ, मैले देखा मध्ये चाहिँ। अब के छ यहाँ, देउराली 4.5 घन्टा अनि हिमालय 2 घन्टा। अनि त्यसपछि यो दोभान र हिमालयको बिचमा चाहिँ एउटा कुन भैरव समथिङ के को मन्दिर छ। अनि हिजो पनि एउटा दिदीले भन्नुभएको थियो, त्यो दिदीले के भन्नुभएको थियो भने हामीलाई चाहिँ जाँदाखेरि चाहिँ गएर दर्शन गरेर जाउँ न भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अनि मन्दिर भएपछि हामी नगर्ने त कुरै भएन फेरि, that's why अब हामी चाहिँ दोभान कटेर चाहिँ त्यो मन्दिर, मैले एक्ज्याक्ट नाम मैले बिर्सेँ, के भैरव कि समथिङ के छ त्यो मन्दिर हामी दर्शन गरेर हामी जानेवालामा छौँ। Look at the view of Doban, यो चाहिँ दोभान है पुरै। Welcome to Doban. ल अनि हिजोको हामीसँग आउनु त्यो गोरे दाइ पनि यहीँ बस्नु भएको थियो, तर खै आज भेट्नु चाहिँ हुँदैन, थाहा छैन है। दोभान चिसो चाहिँ अलिक चिस चिसै रहेछ। Let's go, let's go man. हामी दोभानबाट चाहिँ फेरि पनि उक्लिँदै थियौँ क्या, तर we have seen उयो फुलै फुल रोडोडेन्ड्रन। अनि यहाँ क्युट सानो भाइ पनि उक्लिँदैछ, यस्तो सानो भाइ त अनि उक्लिरह। अनि तपाईँहरू घर बसेर हुन्छ त। कति वर्ष भयो होला दाइ त्यो?
3 वर्ष भयो।
3 वर्षको? ओ यार रिक्स त लिने है आब्बा। अनि त्यहाँ अर्को पनि छ क्या अरे
अर्को छ, अर्को डेढ के अरे 11 महिना।
11 महिनाको। हामीलाई त त्यति बेला त घर आएको थियो आगोमा सेकेर राख्छन् होइन त दाइ हामीलाई नेपालीलाई। हो यार मान्नै पर्छ। Is working. तर सही हो यार, हाम्रो यति बेला चिसो लाग्ला भनेर आँखा सेकेर राख्छन्। केही सिक्नु पऱ्यो गोरेहरूसँग भने। Let's go. यस्तो हुनुपर्छ। साइड कोसँग आएको हो, सायद उसको टोली होला। मलाई नि यसो एउटा कुकुर ट्याक्क बोकेर एक ट्रेक चाहिँ हान्नु मन छ। अनि I will कुनै दिन त्यो पनि कसको कुकुर यार त्यो पुरा हिँड्दैछ क्या, हाल छैन भनेर फेरि चुई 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 कसैले कुकुर गिर दियो यार मलाई नि। अनि त्यसपछि म हान्छु अनि त्यसरी नै। तर यस्तै हुनु पऱ्यो कुकुर चाहिँ। Guess what guys, it's viral pool I guess. यो चाहिँ एकदम लास्टै भाइरलवाला पुल हो जस्तो लाग्छ यो चाहिँ, किनकि धेरैजनाको भिडियोहरू देखाएको थियो हामीले। यो हुन पनि सक्छ नहुन पनि सक्छ। हात हलाउनु लागि जम्मा प्रिन्स थापा अनि कोको बोतलका हातमा गिटार बोकी काँधमा हिँड्दैछु म बाटोमा। फोटोसुट चल्दैछ। अनि मैले चाहिँ ट्रेकिङको सबसे राम्रो कुरा भनेको त्यो के भन्छ खोला नालाको साउन्डहरू हुन्छ नि, स्याहार आवाज आउने। अनि त्यसपछि हावा चल्दाखेरिको यो अब पातहरूको स्याहार आवाज आउनेहरू यिनीहरू हुन्छ नि, त्यो वाला चाहिँ लास्ट बवाल लाग्छ। किनकि त्यो हामी सिटीमा बसेर हामीले सुन्नै सक्दैनौँ, पाउँदै पाउँदैनौँ। अनि त्यही हो गाइस ट्रेकिङको सब। अनि यहाँबाट चाहिँ सर्टकटबाट पनि छौँ, यहाँनिर दाइहरू जाँदै हुनुहुन्छ, तर हामी चाहिँ भाइरल पुलै तर्नेवालामा छौँ। मेबी यो नहुन पनि सक्छ, अर्को आउन पनि सक्छ, तर मलाई चाहिँ त्यही लाग्यो। स्विङ या म्यान। अब हामी फेरि उकालो लाग्नुपर्ने हुन्छ। यो उकालो र ओह्रालोको चाहिँ क्रम चाहिँ माथि टपसम्मै छ जस्तो लाग्यो, 2500, 2300, 2200, 2600। अनि त्यसले गर्दा नि के अरे एल्टिट्युडहरूको चाहिँ लेभल मिल्न सक्छ जस्तो लाग्छ। हाई एल्टिट्युडको अलिक कमै हुन्छ जस्तो लाग्दो रिक्स, तर कोही कोहीलाई चाहिँ लाग्छ पनि। त्यही भएर चाहिँ हामी केयर गर्नुपर्ने हुन्छ हामीले। के चाहिँ केटा हो,
रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ।
हिउँ परेछ, मजा आइरहेछ, फ्रेस भएको छ, मर्निङ वाक हानेछ।
फ्रेस चाहिँ तर बवाल फ्रेस हुन्छ है फेरि यस्तो ट्रेक स्ट्रेक हानेपछि चाहिँ फेरि। अब चाहिँ हामी फेरि अर्को एउटा बस्ती जस्तो ठाउँमा आइपुगिसकेका छौँ। के बस्ती हो त्यो चाहिँ अब त्यहीँ पुगेपछि मात्र थाहा हुन्छ होइन।
अनि कुन हो यार यो, के रहेछ केटा हो यो? ए अप्पर दोबान रहेछ नि त। यहाँ सबै, यहाँको त सबै लोवर र अप्पर हुँदो रहेछ जस्तो लाग्यो। लोवर चिनु, अप्पर चिनु, लोवर चिनुवा, अप्पर चिनुवा, दोबान थियो, लोवर दोबान अप्पर दोबान जस्तो लाग्यो। ओर्लिँदा हो क्या अझै चिप्लिने, उक्लिँदा भन्दा नि। मसँग त छ, खै क्राम्पर छ कि के हो? कोफे यस let's go. हिउँ पुरै जमेर जमेर पग्लेर पुरै के के भइसकेछ यहाँ त। हामी चाहिँ अहिले यहाँको बराह क्षेत्रभित्र आइपुग्न आइपुग्न आँट्यौँ जस्तो लाग्छ, किनकि यो यस्तो झल्लरहरूले गर्दाखेरि चाहिँ बाटोभरि झल्लरै झल्लर पाइँदो रहेछ कि। त्यो हिसाबले चाहिँ हामी मन्दिर क्षेत्र आइसक्यौँ कि जस्तो लाग्छ। अनि त्यसपछि मैले यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि यो एरियामा चाहिँ माछा मासुहरू के पनि नचल्ने रहेछ, अनि त्यो भएर चाहिँ बोकेर नआउनु होला भनेर त्यहाँ नोटिस चाहिँ ठाउँ ठाउँमा लेखेको थियो। मुनिदेखि नै लेखाएको छ लेख्न चाहिँ, तर यहाँ माथि माथि चाहिँ झन् अझै लेखेको रहेछ। अनि त्यसपछि अब हामी चाहिँ मन्दिर आइपुग्यौँ जस्तो लाग्यो होइन। फर काइन्ड नोटिस मासु नबोक्नु होला, तर खासै ट्रेकमा मासु त कसले बोक्ला र होइन। कोही कोही हुन्छ ड्राई मिटहरू बोकेर आउने, त्यस्तो नलिएर आउनु होला। यो एउटा रिक्वेस्ट पनि होला सायद यतातिरको, किनकि यतातिर मासु नचल्ने रहेछ। ओइ मलाई चाहिँ रुगा लाग्छ यार, रुगा लाग्ने भयो। मन्दिर चाहिँ देखियो है, ऊ त्यहाँ टुपुक्क। मलाई चाहिँ रुगा चाहिँ लाग्छ, मलाई थाहा भइसक्यो। के गर्ने होला त अब, यहाँ आयो ट्याप्पै रुगा लाग्दै भयो त गाह्रो पर्छ यार, अझै कति जानु हो। ल ठिक छ गाइस, अहिले मन्दिर भेटौँला। नेपालीलाई सबसे बढी आनन्द आउने भनेकै मलाई चाहिँ के लाग्छ भने एउटा मन्दिर, अनि यस्तो खोला नाला, अनि त्यसपछि पाहाडहरू, त्यही नै जस्तो लाग्छ नेपालीलाई सबसे सबसे रमाइलो लाग्ने, आनन्द लाग्ने। अनि त्यसै गरी यहाँ पनि एउटा मन्दिर छ यहाँ पुरै। यो मन्दिरको नाम चाहिँ के छ भन्दाखेरि यस बराह थानमा मन्दिरमा दर्शन गर्दा पदयात्राको सफलता र मनोकाङ्क्षाको पूर्ण हुने जनविश्वास रहेको छ। 108 छहरा रहेका छन् भन्ने। अब यहाँ नाम चाहिँ लेखेको पोजङग्याङ बराह थान संरक्षण समिति भनेपछि त्यही होला, शक्तिपीठ पोजङ बराह थान। लाइक मन्दिर हेर्दा ठ्याक्क मुक्तिनाथ जस्तै रहेछ क्या। That's why हामी कताबाट घुम्नु पऱ्यो, this way left, this way I think we should राइटबाट घुम्नुपर्छ। औ एक राउन्ड चाहिँ घुम्नै पर्ने हुन्छ। मन्दिरलाई पछि छोडेर हामी चाहिँ अब माथि उकालो उक्लिन्छौँ। सानो क्युट भाइ भन्छ यहाँ, तर निदाइसक्यो त भाइ, त निदाएछ। गाह्रो भइसक्यो होला है यो गाइज। अनि के छ अपडेट भन्दा चाहिँ अलिअलि घाम लाग्न थाल्यो माथि माथि, उता उता चाहिँ अलिअलि पनि लागेको थियो, तर हामी बसेनौँ। अनि त्यसपछि यो छ अपडेट ल्यान्डस्केपमा कस्तो बवाल देखिन्छ भनेदेखि कुरै नगरौँ क्या। यो चाहिँ ट्याक्क त्यो बिचमा अझै खोला अलिकति सानो भएको जस्तो लाग्यो। अनि we are near to I guess Himalaya, त्यो हिमालय जस्तो लाग्यो। यो पोइन्टमा अलिकति सानो सानो घर देखिरहेको, सायद त्यो चाहिँ हिमालय जस्तो लाग्छ, किनकि बिचमा त्योभन्दा बिचमा बस्ने ठाउँहरू त थिएन, अनि त्यो भएर चाहिँ हिमालय हो कि भनेर गेस गरेको। तर अब जाँदै गरौँ के हुन्छ। Let's see guys, we are will reach ABC soon. आज चाहिँ पुगिँदैन होला होइन, अब माथि जाउँ एमबिसी जाउँ, अनि त्यसपछि कुरा हुन्छ। आज एमबिसीकै प्लान हो। अनि ट्रेलहरू चाहिँ सब यस्तै यस्तै छ। अनि ठाउँ ठाउँमा चाहिँ सर्टकट हानेको ठिक रहेछ, लास्टै चाँडो हुँदो रहेछ क्या सर्टकट हाने पुरै। अनि यस्तो छ ट्रेल। अनि जस काहीँ काहीँ पहिरो गइरह, आफ्नो सुरक्षासहित आउनु होला। त्यही हो गाइज। अब हामी हिमालय जाँदैछौँ है त। See you guys in Himalaya. I was planning to capture directly in Himalaya होइन, तर तपाईँहरूले सुन्नुभयो कि भएन चाहिँ त्यो म भन्न सक्दिनँ। तर त्यो चराको आवाज चुटुटुटुटुट गरेर क्या मजाले आइरहेको थियो क्या आवाज चाहिँ। अब कुन चरा कराएको चाहिँ एक्ज्याक्ट थाहा भएन होइन, जे होस् पुरा चराहरू कराइरहेको थियो क्या।
सायद रमाइरहेको हो कि अथवा केही होला उनीहरूको भाषामा, त्यही हो। अनि त्यतिको लागि मात्र मैले रेकर्ड अन गरेको थिएँ।
Brazil, China, South Korea.
Brazil, China and welcome to Himalaya. गाह्रो है, 2900 meter height रहेछ यो हिमालयको चाहिँ।
कस्तो भइरहेछ त?
सुई मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ होइन, सिनेमेटिक हान्ला हो। मलाई चाहिँ खास एकदम रमाइलो लागिरहेको पुरै, किनकि यस्तो बवाल पाहाडहरू हेर्न पाइएको होइन, घर बस्या भए यो हेर्न पाइँदैन थियो। यस्तो राम्रो घरहरू पुरै उता उता पुरै हिउँ जमिरहेको थियो।
उतै हिउँ देखाउनु पक्लिएर पानी झरिरहेको,
उता उता क्यामेराम्यान उता उता माथि उता हिउँ पग्लेर क्यामेराम्यानको पदबाट राजीनामा दियो अन्जनले।
पानी पनि झरिरहेको
त्यही हो, रेडिमेड हो कि के दाइ हो त्यहाँ त?
छैन लामो खालको रेडिमेडै हो है।
ए ठिक छ ठिक छ दाइ। अनि कस्तो लागिरहेको त अन्जन?
मजा आइरहेछ यार।
हो
अब चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ, माथि माथि पुगिरहेछ।
किन चिसोले? अनि पूजनलाई कस्तो लागिरहेको?
ठिक छ दाइ, जीवनमा अनुभव गर्न पायो भने।
पहिलो ट्रेक भने होइन, पहिलो ट्रेकै दादाले अर्को गाह्रो ठाउँ पारिदियो भन्न खोज्यो होला।
होइन, कालिन्चोक सालिन्चोक त उक्ल्या हो, सोलुखुम्बु
कालिन्चोकलाई चाहिँ कहिले ट्रेक भन्न थाल्यो मान्छेहरूले?
उक्ल्या हो, तर यो उक्लिनु त उक्ल्या हो नि त।
गोरखनाथ गयो कि गोरखनाथ कफलकोट हानेको छैन टिकटक।
त्यही हो, अब चाहिँ हामी यो चिया ब्रेक लिन्छौँ, अनि त्यसपछि हामी उक्लिन्छौँ उयो उकालो, अनि पुग्छौँ आज एम्बेसीतिर। सी you guys अहिले बाटोतिर। हामी चाहिँ देउरालीलाई भनेर निक्लेको चाहिँ लगभग लगभग 1 घन्टा जति भयो होला। अनि पुरै ठाडो यस्तै यस्तै होला, ठाडो उकालो उक्लेर आइपुग्यौँ। अनि त्यसपछि हामीले चाहिँ अलिकति अगाडिपट्टि के देख्यौँ भन्दा एउटा घर जस्तो देख्यौँ। I think त्यही हुनसक्छ देउराली जस्तो लाग्यो मलाई चाहिँ। अब हो कि होइन चाहिँ त्यहीँ पुगेपछि मात्र थाहा हुन्छ। यहीँ अगाडिपट्टि उखु पसिना आएको त वार्डले आइसक्यो। यहाँनिर पारी यो झाङको बिचबाट देखिन्छ होइन, यसमा नदेखिएला। अनि I guess त्यही होला देउराली जस्तो लाग्यो मलाई चाहिँ। अनि yes we have reached Deurali भनौँ न, near to the Deurali reach त होइन। त्यही हो, हामी अब जाँदैछौँ। यो चाहिँ एउटा अलि चोमरुङको जस्तै उकालो रहेछ यो चाहिँ, अलिकति गाह्रो गाह्रो, अलिकति हाइटमा पनि भयो। चोमरुङको त्यो मुनि भयो नि ठाडै थियो, यो चाहिँ अलिकति हाइटमा भएर नि हल्का इन्क्लाइन चाहिँ छ, त्यस्तो ठाडै चाहिँ होइन, जो सकिन्छ नसकिन्छ होइन है त। डेन्जर जाँदो रहेछ यार यतातिर त, हिम पहिरो त पुरा हिउँ चाहिँ बाक्लै पऱ्यो अरे होइन। अब माथि माथि चाहिँ अब के छ कुन्नि, माथि पुगेपछि थाहा हुन्छ। यस्तोमा चाहिँ चिप्लिन सक्छ क्या। अब चाहिँ मिठो आउँदाखेरि खच्याक खच्याकवाला, तर हिँड्न चाहिँ लास्ट गाह्रो हुन्छ यार। अब फेरि यस्तो उकालो छ। Yeah man, you can do it. Yeah नि सक्यो सिँढी यो एउटा चाहिँ अर्को अगाडि पनि हुनसक्छ। ए यहाँ चाहिँ पुरै यस्तो रहेछ नि त, रेस्ट गर्ने ठाउँ रहेछ यहाँ चाहिँ पुरै। यत्रो के हो, सही आनन्द आयो यार।
खतरा हावा क्या है।
त्यही त, के झर्या हो यसो चाहिँ त, हिउँ झऱ्यो क्या हो, पुरै सही पानी पग्लेर झरिरहेको रहेछ है माथिबाट हिउँ। देउराली चाहिँ उतै होला, त्यो निलो जस्तो होला होइन। म चाहिँ ठ्याक्क कहाँ छु भन्दाखेरि उता देउराली भयो, अनि त्यसपछि हाम्रो उता ठुलो ढुङ्गा चाहिँ यहाँनिर छ, नजिकै छ यो दुइटै। अनि यो बिचको सिनारियो चाहिँ यस्तो छ, पुरै ठुलो पाहाड, यहाँ मुनि खोला भयो होइन, यहाँ पुरै यो पुरै पाहाडै पाहाड। यो हिजो अस्ति चाहिँ टन्न टन्नै हुन्थ्यो जस्तो लाग्यो, अहिले नि टन्नै छ जे होस् होइन, ठाउँ ठाउँमा चाहिँ सबैतिर चाहिँ छैन, यो टन्नै छ जस्तो लाग्यो। यहाँनिर हिजो त्यो हिमपात पहिरो कि समथिङ के भन्छ नि त्यसलाई, पदमार्ग यस्तो छ पुरै। सायद यहाँ पनि त्यो लगाउँदाखेरि बेस्टै होला, तर यहाँ त्यस्तो खासै नपर्ला किनकि बाटो बनिसक्यो नि त यो सबै, बाटो नबनाए भए चाहिँ पर्थ्यो होला। यो पुरै हिउँ नै हिउँ हो यो। त्यो पनि गाई हिँड्नु परेको पुग्नु छ आफ्नो गन्तव्यमा। त्यही भएर बिस्तारै slow and steady win the race भन्दै हामी चाहिँ लाग्नुपर्ने हुन्छ है। यसरी अनि यस्तो यति चाहिँ पुरै गएको रहेछ। यति चाहिँ ओ यहाँ पनि खोला त खोलै पुर्याएर रहेछ यार। यहाँ त ओह्रालोमा चाहिँ दौडिनुहुन्न किनकि अलिकति चिप्लो हुन्छ नि त, त्यो भएर। Finally we are at Deurali. हामी देउराली आइपुग्यौँ। 3200 मिटर हाइट यस्तो छ है को। अनि देउराली पनि तल्लो देउराली माथिल्लो देउराली हो कि के हो, यहाँ पनि रहेछ। अनि उता माथिपट्टि पनि रहेछ एउटा देउराली चाहिँ। अब एमबिसी 2 घन्टा लेखाएर रहेछ यहाँबाट लेख्न चाहिँ, तर कति घन्टा लाग्छ थाहा छैन। नम्बर अफ लज 5वटा रहेछ यहाँ। Here are 4 lodge रे। ए एमबिसीमा चाहिँ 5वटा रहेछ, यहाँ चाहिँ 4वटा मात्र रहेछ लजहरू। यस्तो डिटेल है। ल let's go and have some food. भोक लागिसक्यो। हाम्रो खाना खाने ठाउँ चाहिँ आइपुग्यो। यहाँ तल थियो अघि देउराली सुरु भएको, अनि हामीले माथिल्लो देउरालीमा आएर खाना खाने प्लान गरेका थियौँ। त्यही अनुसारले हामी चाहिँ माथि आइपुग्यौँ। यहाँ दुइटा मध्ये एउटामा चाहिँ हामी खान्छौँ अब, तर कुन चाहिँमा खान्छौँ हुन्छ, जुनमा खाए पनि हुन्छ। केटाहरू यहाँ बसिरहन्, के भन्नु हो।
यहाँ आनन्द लागिरहेछ।
हामी चाहिँ यहाँ खाना खान बस्या हो। अनि बाहिरको भ्यू चाहिँ फेरि बब्बाले हो क्या, बब्बाले। अनि हामीलाई यहाँसम्म आइपुग्नु चाहिँ कति घन्टा लाग्यो?
कति घन्टा?
5 5.5 लाग्यो होला मेरो विचारमा त।
5।
यस्तो रहेछ नि त, अभलान्स रिस्क एरिया रहेछ। यताबाट जानु नदिने रहेछ अहिले सबै। उयो यार यस्तो छ त बाटो।
बाटो त।
तपाईँहरूले स्नो ल्यान्डस्लाइड हेर्नुभयो त?
अँ।
देख्नुभयो स्नो ल्यान्डस्लाइड?
अँ।
कहाँ?
माथि।
माथि नै? डरलाग्दो हुँदो रहेछ।
ठिकै।
फर्स्ट टाइम हो तपाईँको? ए thank you. त्यसो भए हामीले नि हेर्न पाइयोस्, अर्कोचोटि त कहिले कहिले नि पाएको बेला सबै हेर्न पाइयोस् न एउटै बजेटमा। खिचिदिने केटाहरूले। तर सही हो यार। ल हेर न गाइजहरू, यहाँ त जति कराऊ जति रौ कसैले सुन्दैन। यति यति साह्रो फ्रिडम हुन्छ क्या। ल पुरै एभलान्सहरू देखिन्छ अरे है यहाँ माथि, उता माथिबाट पुरै। अनि खै मैले त यो ट्रेकमा हामी मात्र हिँड्या हो कि खोइ के हो यार, हामी त मान्छे देखाएको छैनौँ क्या, हामीभन्दा अगाडि पनि गएका छैनन्, सब पछाडि पछाडि नै छन् क्या। कि आज सबै देउराली नै बस्या हुनु पऱ्यो, हामी मात्र गएको हुनसक्छ कि त होइन। नत्र त खोइ यार मान्छे छैन यार, खाली छ क्या, सुनसान पुरै। हिउँ नै हिउँ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। अनि त्यसपछि हामी चाहिँ अघिदेखि उयो पानी खसिरहेको रहेछ भन्ने सोचेको थियौँ क्या, तर यो पानी होइन रहेछ क्या। त्यो हिउँकै सानो सानो टुक्रा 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 पानी पनि होला, तर हिउँकै सानो सानो टुक्रा टुक्रा खसिरहेको रहेछ क्या। यो चाहिँ मेन एरिया रहेछ त्यो एम्बुलेन्स आउनेवाला। अनि यता सब बरफै बरफ छ। एबिसीमा अस्ति डेन्जर हिउँ परेछ। जाँदैछौँ हामी पुरै हेर्दै हेर्दै हेर्दै। यस्तो खतरा पुल छ यहाँ, तर्नुपर्ने हामी। ओए हल्लिँदो रहेछ नि त यो त, पुरै सस्पेन्सन ब्रिज जस्तो रहेछ पुरै पुरा। अनि बेला बेला चाहिँ त्यो ढुङ्गा खस्या जस्तो आवाज आउँदो रहेछ, त्यो बेला चाहिँ अनि अलिकति ठुलो खस्दो रहेछ त्यो चाहिँ। अनि यो रुटमा ठाउँ ठाउँमा चाहिँ उयो यस्तोहरू देखिन सकिन्छ, हामीले देख्न पाउँछौँ उयोवाला यस्तो ब्यान्ड स्यान्ड कपडाहरू निलो कलरको के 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 यो टेक्स्टहरू लेखिरहेको पाउन सक्छौँ, त्यो चाहिँ रुट भनिदिएकोवाला रहेछ यहाँ चाहिँ यसो हेर्दाखेरि। अनि त्यही हो गाइज, अब हामी उक्लिँदैछौँ एमबिसीतिर, कति घन्टा लाग्छ भन्ने कुरा चाहिँ थाहा नै भएन होइन। 2 घन्टा भन्यो भन्न त यहाँबाट 2 घन्टा हामीलाई त बढी नै लाग्छ अभियसली। त्यही हो, उक्लिँदैछौँ बिस्तारो, यस्तो यस्तो बाटो छ यहाँ चाहिँ। अनि यो हाइटमा आएपछि चाहिँ त्यो जसको पनि हिँड्ने वाकिङ स्पिड चाहिँ अलिक स्लो नै हुन्छ क्या अरे क्या यो चाहिँ, किनकि यो 3200 दियो भनेपछि यो अलिक बढी नै छ, अलिकति बढी नै छ, अनि स्लो नै हुन्छ। हामी चाहिँ 3700 हाइटमा गएर बस्ने सोच छ हाम्रो। हामी कहाँ छौँ भन्दाखेरि अब लगभग लगभग एमबिसी आउनु लाग्यो जस्तो लाग्यो होइन, किनकि माछापुच्छ्रे हिमाल ठ्याक्क देखाएको थियो अघि, अहिले देखेन त। अनि यो चाहिँ अर्को एम्बुलेन्स गएको ठाउँ हो यो चाहिँ। अनि त्यसपछि यस्तो छ एबिसीको बाटो, यो पुरै हिउँ नै हिउँ, ऊ त्यहाँ मान्छेहरू देखिन्छ कि देखिँदैन होइन, ट्याक्कै यो यतातिर हिँड्दै हुनुहुन्छ होइन, त्यहाँदेखि पुरै हिउँ नै हिउँ, ए पुरै हिउँ नै हिउँ, पुरा हिमाल गएको जस्तो छ पुरै। यस्तो आनन्द हो क्या, आनन्द भाइ, चट्ट छ्याराक छ्याराक हिउँको आवाज होइन। बेला झ्याड्याङ्ग गर्छ, यसो एम्बुलेन्स भयो कि हेरौँ कि भनेर हेर्छु, आउँदैन त के पनि। अनि अब चाहिँ हामी यो पुरै उकालो उक्लिनु पर्ने छ फेरि है गाइज, गाह्रो छ। Trek is all about lives, कहिले अप्स कहिले डाउन्स, कहिले अप्स कहिले डाउन्स, ठिकै छ, जो हिँड्यो त्यो पुग्यो भने जस्तै हो। त्यही भएर त्यो गाइज अहिले एकछिनमा है त चिसो चिसो पनि बढी छ क्या अरूभन्दा नि। अहिले चाहिँ लगभग लगभग 4 बज्न लाग्यो अनि वेदर चाहिँ अलि यस्तो यस्तो छ, यो होला होइन। अहिले यो चस्माबाट चाहिँ पुरै लाइक 5-6 बजे जस्तो भ्यू देखिरहेको छु। अनि we are near to the Machhapuchhre base camp. अनि उयो बोर्ड देखेपछि ठ्याक्क आउँदो रहेछ। अनि यहाँ माथि पनि रहेछ एउटा होटल चाहिँ। अनि हामी अब कहाँ गएर बस्छौँ भन्ने कुरा मात्र, किनकि I am slow trekker जस्तो लागिसक्यो मलाई। म बिस्तारो हिँडिरहेको छु, मलाई त्यो होइन रेस्ट पनि गर्नु होइन, आनन्दले हिँडिरहेको छु चट्ट भ्यू हेर्दै। जस्ट एउटा अलिक चिसो चिसो भएको मात्र भएर, अनि त्यो घामले त्यो माथि टपको कस्तो भयो त्यही हो माछापुच्छ्रे भन्ने चाहिँ, त्यही जस्तो लाग्यो मलाई चाहिँ। एबिसी 2 घन्टा भनेर लेख्न चाहिँ हामीलाई 4 घन्टा फिक्स लाग्छ। अहिले चाहिँ हामी हाइट अफ 3700मा छौँ। अनि त्यहाँ लोगोहरू खाना रेस्टुरेन्ट अनि यो टावर होला, अनि सुत्नेवाला लोगो दिएको होला त्यहाँ चाहिँ। अनि त्यही हो, let's continue. हामी पुग्न लाग्यौँ हाम्रो आजको डेस्टिनेसनमा। अनि त्यही हो, पहिलो सुरुमा चाहिँ will be hot होइन। यहाँ पनि रहेछ लेखिरह सबै। यो बोर्ड चाहिँ जस ठाउँ ठाउँमा रहेछ, last station ABC, number of love चारवटा सबैतिर आउँदो रहेछ। This is Machhapuchhre base camp. अनि यो चाहिँ बाटोहरू, खास चाहिँ बाटो पनि यहाँबाट सजिलो हुन्थ्यो, तर एकजनाले यस्तो यहाँबाट सर्टकट हराइदियो कि फोकट लाल हान्यो, लास्ट गाह्रो भयो। आज त केही छैन, यो खुट्टाहरू सब ठेडाइसक्यो अहिले नै, यो हिउँ नै हिउँ हिँडेर। अब भोलि अब एबिसी हिँड्ने यो बिचको बिचको जस्तो छ, अनि त्यसपछि अब भोलि चाहिँ गाह्रो हुन्छ क्या। यो चाहिँ अब हामी त्यतैतिर गएर भेट्नुपर्छ जस्तो लाग्यो। अनि के कस्तो छ प्याकेज, मैले यहाँ तल सोध्न चाहिँ सोधेको थिएँ, 2300 भन्नुभयो, तर पनि ओइ यस्तो छ है, तर लौ तर मिलाएर गरिदिन्छु भन्नुभएको थियो। सायद माथि पनि सेम सेमै होला, नहोला भन्न सक्दिनँ। Let's see. अब साथी कुनमा हो गएर बसिसक्यो, कुनमा बस्यो भनेर भन्थेँ यार, अघि बिर्सेँ मैले। यस फाइनली म मेरो होटेलमा आइपुगेँ जस्तो लाग्यो है, गुरुङ कोअपरेटिभ भने जस्तो लाग्यो हो कि, त्यो भने चाहिँ यही हो। र हामीभन्दा अगाडि त्यो दिदीहरू आइसक्यो तलबाट, हामी त्यो यहाँपट्टिको बाटो छिरेर लास्ट यहाँ हो भित्र बसिसकेको नि। अब पुरै सानो फुफू गर्दै भए पनि आइपुग्यो है त। पानी पर्नु चाहिँ यहाँको लागि ब्याड हो कि के हो त मलाई थाहा भएन, तर पानी चाहिँ पऱ्यो होइन। कस्तो चप्पल छ यार, यो त यस्तो चप्पल लगाएर हिँड्नु पऱ्यो। And this is माछापुच्छ्रे बेस क्याम्प। अनि यो चाहिँ हाम्रो बस्ने ठाउँ आजको लागि। म चाहिँ यहाँ छु। पानी पऱ्यो, पानी पऱ्यो भनेपछि हिउँ पर्न सक्ने चान्स हुनसक्ला, किनकि यो सबै हिउँकै एरिया भएर मात्र हो मैले त्यसरी भनेको। अब यहीँकै दाइहरूलाई सोध्नुपर्ने हुन्छ भित्र गएर। अब हेरौँ के हुन्छ। हावा नि मस्त चलेको क्या। ओए फाइनल्ली आजको के भन्छ, आजको ट्रेक पनि सक्यो। अनि त्यसपछि भोलि चाहिँ उयो बाटो जानुपर्ने रहेछ क्या, हिउँ नै हिउँ उयो बाटो माथि त्यहाँ एक दुईजना चाहिँ अहिले जानु लाग्नु भएको, आजै एबिसी पुग्ने थिएँ। अब यस्तो छ वेदर, अनि let's see के हुन्छ है त। अब चाहिँ हामी भित्र चाहिँ गएर बसौँ आनन्दले है त केटा हो।
रेशम फिरिरी हो रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी हो रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
साथमा पुत्रे ज्यान भएको छ।